साथीहरू, ममता काफ्लेको केसमा केही नयाँ डेभलपमेन्टहरू भएको छ। हिजो राति एउटा चाहिँ सूचना यहाँको कोर्ट हाउसले जारी गरेको छ र त्यो सूचना अनुसार चाहिँ भोलि बिहिबार एउटा मोसन अर्को चाहिँ सुनवाई राखिएको छ। त्यो सुनवाईमा चाहिँ नरेश पक्षका डिफेन्डेन्टहरूले चाहिँ जुन ग्रान्ड जुरीमा यो केस जाने भनेर प्रिन्स विलियम काउन्टीको सर्किट कोर्टमा गएको थियो, त्यो ग्रान्ड जुरीको सिस्टमलाई खारेज गर्नको लागि भोलि मोसन ल्याउने भएका छन्। त्यो मोसन ल्याउनुको अर्थ चाहिँ के भनेदेखि उनलाई चाहिँ जुन ज्यान तलमाथि गरेको, ज्यान हत्याराको अभियोग लगाउने हो भनेदेखि चाँडो सुरु गर भनेर भनिएको छ। किनभने भर्जिनियाको एउटा स्पिडी ल भन्नेले चाहिँ कुनै पनि मान्छेलाई जेलमा राखिसकेपछि, स्पेसल्ली फेलोनी चार्जहरू, क्रिमिनल चार्जमा राखेपछि चाहिँ त्यो चार्जको आधिकारिक बहस चाहिँ 5 महिनाभित्रमा सुरु हुनुपर्छ। र नरेश यो जुरी सुरी सबै कुरालाई वेभ गरेर यसलाई हटाएर चाहिँ 5 महिनाभित्रमा यो केस चाहिँ सुरु गराउन चाहन्छन्। त्यसो हुँदाखेरि चाहिँ 5 महिनाभित्रमा ट्रायल सुरु गर्दाखेरि उनी त्यो डेड बडी फेला नपर्ने, उनलाई चाहिँ अभियोग लाग्न नसक्ने त्यो अवस्था भयो भने त केस त स्वत डिसमिस हुने भयो। एउटा कुरा त्यो भयो। जसरी पनि केसलाई फितलो बनाउने र 5 महिनाभित्रमा केस कमजोर पार्ने र यसलाई अगाडि बढ्न नदिने उनको डिफेन्डेन्टको एउटा चाहिँ उद्देश्य त्यो भयो। त्यो डेड बडी नभेटिनुको, शव नभेटिनुको मुख्य एडभान्टेज त्यहाँ लिन खोजिरहेको देखियो। अर्को कुरा के भनेदेखि यदि कोर्टबाट छोडिदिने हो भने चाहिँ बाहिर तारिकमा छोडेर मुद्दा लगाउने हो भने चाहिँ 9 महिनाभित्रमा ट्रायल गराउँदा हुन्छ। 9 महिनाभित्रमा आधिकारिक अभियोगसहित चाहिँ केस सुरु गर्दा पनि हुन्छ। त्यसो हुँदा यदि त्यो बाटो गए पनि 9 महिनासम्म उनी बाहिर हुन पाए अनि केस चल्ने भयो। ग्रान्ड जुरी वेभ भयो भने पनि 5 महिनासम्म चाहिँ उनी जेल बस्दाखेरि 5 महिनाभित्रमा ज्यानमाराको सबुत प्रमाणसहित डेड बडीसहित मुद्दा चलेन भने फेरि बाहिर निक्लिन पाउने भए। त्यसो हुँदाखेरि दुवै तर्कको आधारबाट चाहिँ उनले चाहिँ उनका डिफेन्डेन्टहरूले एउटा सजिलो बाटो लिएको पाइएको छ। तर अब सरकारी वकिलको पक्षबाट, सरकारको पक्षबाट कति प्रमाणहरू भेटिएको छ, अस्तिको सिग्नल हिलको सर्चको प्रमाणहरू के हो, अब ती कुराहरू पनि चाहिँ भोलि यता सरकारी पक्षबाट पनि पक्कै पनि राख्लान्। तर सम्भवतः भोलिको ट्रायल एकदम छोटो हुने भनेर भनिएको छ। अब यहाँ तपाईँहरूले पनि यहाँ देख्न सक्नुहुन्छ, स्क्रिनमा मैले राखिदिएको छु कि यहाँको भर्जिनियाको ल कस्तो छ भन्ने कुरा, जुन फेलोनी चार्जमा 5 महिनाभित्रमा केस चलेको हुनुपर्छ भन्ने होइन। अहिले केस चलेको त होइन, यी प्रिलिमिनरी डिस्कसनहरू मात्रै हुन्, प्रिलिमिनरी सुनवाईहरू अथवा प्रारम्भिक सुनवाईहरू मात्र। यसलाई त्यो आधिकारिक सुरु हुन पाएको छैन अहिले। त्यसले गर्दाखेरि चाहिँ आधिकारिक सुनवाईको समय सुरु गर्ने र 5 महिनाको टाइम चाहिँ गुजारिदिने भन्ने उद्देश्यबाट यो आएको छ। र अब समुदाय फेरि भोलि पनि कोर्ट हाउसमा पनि जाँदैछ। भरे बेलुका पनि दबावको लागि प्रहरी अफिस उता पार्कतिर भेला हुने कार्यक्रम छ। तपाईँहरू अरू थप सूचना फलो गर्दै गर्नुहोला। र केसले कस्तो मोड लिन्छ, यो एउटा कानुनी रूपमा जटिल बाटोबाट अहिले गइरहेको छ, किनकि डेड बडी नभेटिनु नि यो केसको ठुलो दुर्भाग्य बनिरहेको अवस्था हो। साथीहरूले सोधिरहनु भएको छ कि ममताको केसमा अब 100% उनी चाहिँ जीवित हो या मृत हो भन्ने विषयमा चाहिँ कुनै पनि कुरा आएको छैन। तर कसरी मान्छेहरूले क्यान्डल बालिरहेका छन्, कसरी उनलाई चाहिँ के अरे विभिन्न डेड बडी इत्यादिको कुरा भनिरहेको छ भनेर चाहिँ साथीहरूले भनिरहनु भएको छ। त्यो चाहिँ कोर्टको पेपरमा डेड बडी चाहिँ हराएको, लुकाएको, त्यसलाई चाहिँ अल्टर गरेको, विभिन्न चाहिँ अङ्गभङ्ग गराएको इत्यादि भन्ने आरोप चाहिँ नरेशलाई लगाइएको छ। आजको जुन अब भोलि बिहान उनलाई कोर्टमा लगिँदैछ, उनलाई कोर्टमा लिएर जाने पेपरमा चाहिँ अथवा यता जुन जेल सिस्टममा लगेर राखिएको छ त्यहाँ लाँदाखेरि के क्राइमले आएको भनेर एउटा क्राइम रेकर्ड हुन्छ, अमेरिकाको नेसनल क्राइम रेकर्डमा त्यो रहन्छ। त्यसको लागि एउटा मगसट फोटो पनि उनको खिचिन्छ, त्यो पहेँलो बन्दीले लगाउने कपडा लगाएर उनको फोटो खिचेको हुन्छ एउटा। त्यो फोटोसहितको त्यो डकुमेन्टेसनमा, त्यो पेपरमा चाहिँ उनले चाहिँ डेड बडीलाई ओसार पसार गरेको, लुकाइ छिपाइ गरेको, प्रमाणहरू मेट्ने, कारकुट गर्ने, सिध्याउने काम गरेको, अनि चाहिँ बडीलाई तलमाथि पारेको, अङ्गभङ्ग पारेको भन्ने आरोप सोझै लगाइसकेपछि त डेड बडीलाई, अनि यता डेड बडीको त यत्रो धेरै त पेपर वर्कले नै बताइसक्यो नि होइन, खालि कहाँ छ भन्ने मात्रै भेटिएको छैन है। अनि आज चाहिँ पुलिस अफिससँग भएको कम्युनिटीहरूको चाहिँ भेटघाटमा तपाईँले यो चाहिँ प्राइम विलियम टाइम्स भन्ने यो हेर्नुभयो भने यसमा के भनेछ, "Police tell Mamata Kafle Bhatta's friends there is no indication she is alive." ल हेर्नुहोस्, यहाँ हेडिङमै पुलिसले बताइराखेको छ। पुलिसले घोषणा पो ढिलो गर्न गइरहेको हो त, तर वास्तवमा उहाँको शवको के कन्डिसन छ भन्ने किसिमको अनुसन्धान र स्टडी पो गरिरहेछ त। त्यसैले अब हामी सबैको सम्झनामा मात्रै रहेकी छिन् ममता, होइन? अरू धेरै कुराको प्रमाणहरू पुलिसले एकपछि अर्को दिइरहेछ र अब नरेशलाई भोलि बिहानै 8, 8:30 बजे चाहिँ यहाँको कोर्ट सिस्टममा उपस्थित गराउँछ र चाहिँ उनीसँग थप बयान लिनको लागि समय थप गराउँछ। त्यो पछाडि कारकेरको प्रोसेसहरू सुरु हुन्छ। विभिन्न करेन्ट बिछ्याउनेदेखि लिएर यहाँको डिटेन्सन सेन्टर भनेपछि तपाईँको धेरै ठुल्ठुला कारवाही हुन्छ। साइकोलोजिस्टदेखि लिएर विभिन्न लयरदेखि लिएर सरकारी लयरहरूदेखि लिएर त्यहाँ प्रश्न उत्तर गर्ने गराउने मान्छेहरूको चाहिँ ओहिरो हुन्छ। अघि ममताको केसमा अहिले ठोस प्रगति केही पनि भएको छैन साथीहरू। तपाईँहरूले मैले जुनसुकै समाचार हाल्दाखेरि पनि दुई चारवटा कमेन्टहरू चाहिँ ममताको केसमा के भइरहेको छ भनेर सोधिरहनु भएको छ। यहाँ एकजना साथीले पनि वितिश शाहले सोध्नु भएको छ, होइन, केही अपडेट छैन भनेर। त्यस्तो अपडेट अहिले चाहिँ केही पनि छैन। खालि यो सम्बन्धमा धेरै भ्रमहरू भएका या नभएका कुराहरू बाहिर सञ्जालहरूमा यत्र त्यत्र आइरहेको चाहिँ देखिन्छ। अस्ति शुक्रबारको दिन प्रहरीले चाहिँ त्यो सिग्नल पार्क भन्ने ठाउँमा सर्च गरेको थियो। त्यहाँबाट केही थाहा भएसम्म केही कपडाका टुक्रा टुक्री अथवा त्यस्तै केही सामग्रीहरू चाहिँ केही प्रमाण हुनसक्छ कि, ती कुराहरू चाहिँ प्रमाणित हुनसक्छ कि, उनीहरूकोसँग म्याच खान्छ कि भन्ने तरिकाले चाहिँ लिएर आएको भन्ने कुरा चाहिँ सुनिन्छ। अब कतिपय साथीहरूले नेपालतिरबाट चाहिँ त्यो पार्कमा हातै भेटियो भन्ने पनि हल्ला चलाएको पनि सुनेको छु मैले पनि भिडियोमा, होइन? तर त्यसमा सत्यता केही पनि छैन। हात या उनको बडीको कुनै पनि अंश अहिलेसम्म भेटिएको छैन। त्यही कोठामा बाथरुममा चाहिँ रगतको चिन्हहरू, धब्बाहरू जुन भेटिएको हो, तिनीहरूको त फोटो पनि बाहिर सार्वजनिक भइसकेको छ। त्यति मात्रै हो अहिलेसम्मको। कानुनी रूपमा पनि यो केस चाहिँ निकै नै जटिल मोडमा छ के जबसम्म लास भेटिँदैन तबसम्म दोषी करार गर्न पनि अदालतलाई या चाहिँ न्याय प्रणालीलाई धेरै गाह्रो भइरहेको छ। सरकारी न्याय प्रणालीले पनि त्यो दाबी गर्न सकिरहेको छैन। यो घटना नरेशले नै घटाएको हो भनेर भन्न किटान गर्न सकेको छैन। अनि अर्कोतिर यसमा तरलता पनि छ। कुनै पनि दिन प्रहरीले अत्यन्तै ठुलो प्रमाण भेट्न पनि सक्छ। यो केसको ग्राभिटी तुरुन्तै अर्को मोडमा जान सक्छ। अथवा चाहिँ अब ग्रान्ड जुरीले यो 5 महिनाभित्रमा सिद्ध्याउने भन्ने सुनिँदैछ, होइन? अब अक्टोबरको 7 तारिकमा ग्रान्ड जुरीको पहिलो मिटिङ हुँदैछ। तर कानुनी कुरामा कम्प्लेक्स मैले किन भनेको भने फेरि सेप्टेम्बरको 16 तारिकमै त्यो ग्रान्ड जुरीको सुरु हुनुभन्दा अगाडि नै एउटा चाहिँ प्री ट्रायल जस्तो किसिमको एउटा हियरिङ फेरि राखेको छ, प्री वर्क भने जस्तो तरिकाले, होइन? त्यसले गर्दाखेरि त्यो अनस्केड्युल्ड रूपमा यति चाँडो किन आयो फेरि अर्को डेट, यस्तो यस्तो कुरा छ। अब यसमा चाहिँ प्रतिवादीको तर्फबाट पनि एकदमै वकिलहरू, डिफेन्डरहरू एकदमै एक्टिभ भइरहेको देखिन्छ। अब जहाँसम्म दोष लागेका श्रीमान नरेशले चाहिँ केही पनि बोलेका छैनन्। ममताका श्रीमानले अहिलेसम्म मुख खोलेका छैनन्। उनी डिफेन्सकै पक्षमा देखिन्छन् जसरी पनि। अब कानुनका विज्ञहरूको भनाइअनुसार चाहिँ जब ग्रान्ड जुरीको गठन गर्यो, सर्किट कोर्टतिर लग्यो, तब यो चाहिँ फास्ट ट्र्याकतिर गयो भन्ने पनि कसैले भन्नुहुन्छ, जुन चाहिँ 5 महिनाभित्रमा उनीहरूले चाहिँ सिध्याउनुपर्छ, 5 महिना 6 महिनाभित्रमा, होइन? त्यसमा पनि 5 महिना मात्रै बाँकी छ यो प्रोसेसको लागि भनेर पनि एकजना अमेरिकन लयरले काहीँ भनेको मैले चाहिँ सुनेको छु। मसँग प्रत्यक्ष कुरा भएको चाहिँ होइन। के अर्थमा र भर्जिनियाको कुन नियम आकर्षित हुँदाखेरि त्यो 5 महिनाभित्रमा जुरीले सिध्याउनुपर्छ भन्ने छ कि होइन, त्यो कुरा चाहिँ मैले फ्याट्ट देख्न चाहिँ देखिनँ, तर काहीँ न काहीँ उहाँले टिप्पणी गरेको मैले देखाएको थिएँ। त्यसै गरी अब अफवाहकै रूपमा भन्दाखेरि चाहिँ नरेश र नादियाको अलिकति कम्युनिकेसन भइरहन्थ्यो, उनीहरू नजिक थिए कि भन्ने किसिमका आशंकाहरू पनि बाहिर आएको देखिन्छ। तर अब नादियाले जुन सिरियसली ममताको शव खोज्ने काम गरिरहेकी छिन्, अहिले गोफन्ड पनि खडा गरेर गरेकी छिन्, मेरो साथी थियो यस्तो भनेर उनले भनिरहेकी छिन्। जहाँसम्म उनको एक्टिभिटिज हेर्दाखेरि त्यो त्यस्तो कोही थियो होला भन्ने जस्तो देखिँदैन होइन, तर त्यसमा प्रमाणित भने त्यस्तो केही पनि कुराहरू अहिलेसम्म बाहिर देखिएको छैन। तर अब नरेशको नामबाट नेपाली भाषा समेत प्रयोग गरेर नेपाली गानाहरू समेत राखेर यो 8 तारिकदेखि, अगस्तको 8 तारिकदेखि जुन दिन ममता हराएको मिसिङ भन्ने नोटिस आयो त्यो दिनदेखि लगातार एउटा टिकटक पोस्टहरू, विभिन्न नक्कली आइडीहरू एकदम सञ्चालन भएर त्यसमा नरेश साह्रै राम्रो मान्छे भन्ने जस्ता कुराहरू हाल्नु, त्यो कुरा चाहिँ कुनै लेडिज कोही न कोही छद्मवेशमा चाहिँ बसिरहेको छ र उसले यस किसिमले पोस्टिङहरू हालिरहेको छ भन्ने कुरा चाहिँ यहाँको कतिपय दिदीबहिनीहरूले पनि चर्चा गरेको चाहिँ मैले सुनेको छु। तर त्यसको प्रमाणहरू भने भेटिएको छैन र त्यो मान्छे को होला जसले चाहिँ यस्ता नक्कली आइडीहरू चलाएर नरेशको बिहाफबाट, जसले चाहिँ नरेशबाट सूचना पनि लिन सक्छ र जो नजिक पनि छ, त्यस्तो को चाहिँ होला त जसले चाहिँ यो नक्कली आइडीहरू चलाइरहेछ भन्ने कुरा पनि चाहिँ एउटा चर्चाको विषय छ। तर अब त्यसको लागि चाहिँ अनुसन्धान ब्युरोहरूले त्यसलाई पक्कै पनि हेर्लान्, आइपी एड्रेसहरू हेर्न सक्लान्, नक्कली आइडी नै बनाएको भए पनि कसले हो किन हो होइन। तर अब अहिले चाहिँ प्रारम्भिक एउटा चाहिँ फिजिकल इभिडेन्स खोजिरहेको कारणले गर्दाखेरि यस्ता सेकेन्डरी इभिडेन्सहरू अथवा चाहिँ भनौँ न अब शङ्कास्पद लिङ्कहरू, अरू अरू किसिमका कुराहरू, यो प्रमाण मेटाउन विभिन्न वर्कआउट गर्ने, डिफ्रेन्ट टाइपको चाहिँ स्टोरी प्लटिङ गर्ने गरिदिने र त्यतातिर चाहिँ भुल्याइदिने यस किसिमका समूहहरूतिर चाहिँ त्यति साह्रो पुलिस लाग्न पाइरहेको देखिएको छैन अहिले। त्यसले गर्दा अब यो अनुसन्धानको रेन्जलाई बढाउँदै लैजाँदा र थप बाटोतिर जाँदाखेरि चाहिँ पक्कै पनि यस्ता नक्कली आइडीहरू भयो अथवा चाहिँ अन्य तरिकाले अफवाहहरू मात्रै फैलाउने तरिकाले आएका प्रचार प्रसारहरू अथवा चाहिँ प्रहरी या चाहिँ यो सिस्टमसँग सम्बन्धित विभिन्न किसिमका चाहिँ गलत सूचनाहरू दिने त्यस किसिमका चाहिँ पोस्टहरू, व्यक्तिहरू होइन, त्यस्ताहरूलाई पनि ट्र्याकिङ गर्न सक्ने सम्भावना चाहिँ छ। किनभने उनीहरूबाट पनि केही लिन सक्यो भने यो अनुसन्धानलाई चाहिँ सहयोग पनि पुग्न सक्दछ। अनि खोजी कार्य चाहिँ अब समूहहरूले, साथी सर्कलहरूले पनि गरिरहेकै पाइन्छ। जहाँसम्म प्रहरीले चाहिँ अर्को ग्राउन्ड सर्च खासै गरेको सुनिएको छैन। अब भोलि बुधबारलाई पनि फेरि यहाँबाट स्थानीय दाजुभाइ दिदीबहिनीहरू त्यहाँ त्यही सिग्नल हिल पार्क एरियामा र पुलिस अफिसको एरियामा भेला हुँदै हुनुहुन्छ। त्यस पछाडि अरू फर्दर कुरा प्रहरीले पनि भोलिसम्ममा केही भन्न सक्ला कि बुधबारको बेलुकासम्ममा। यतातिर चाहिँ लङ विकेन्ड पनि थियो, स्याटरडे सन्डे र मन्डे, यो लेबर डे विकेन्डको जस्तो एउटा चाहिँ छुट्टी पनि थियो। त्यसले गर्दा पनि कतिपय काम चाहिँ अलिकति स्लो डाउनै भएको छ यो सम्बन्धमा चाहिँ।